स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। बजारमा आएका महत्त्वपूर्ण केही न्युज पनि हेर्छौँ, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा पनि सुन्छौँ, हेर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोमा हामीले आजको फ्लोर सिटमा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेर्नेछौँ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यसमा चाहिँ तपाईँ जोडिनको लागि युट्युबमा गएर स्टक आइडियाज सर्च गर्न सक्नुहुन्छ। स्टक आइडियाज भन्ने सेम लोगो भएको हाम्रो फेसबुक आइडी छ। यसमा रिक्वेस्ट पठाएर तपाईँ हामीसँग साथी बन्न सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, जसलाई हामीले चाहिँ गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। चित्त बुझ्यो हाम्रो सर्भिस तपाईँलाई चित्त बुझ्छ भने हामीले सर्भिसको बारेमा जानकारी गराइसकेपछि हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ। 54 अङ्कले आज बजार बढ्यो है। सुरुवातमा केही करेक्सन जान्छ कि जस्तो देखियो, बिचमा फेरि लगानीकर्तालाई अलिकति निराश बनाएको थियो, तर त्यसपछि जब अलिकति सामान्य करेक्सन भएर तेजी रफ्तारका साथ अन्तिम आवरतिर दौडियो अनि बजारको यात्रा निकै माथि भएको देखिएको छ। भनेको मतलब के भने इन्ट्राडेमै डराउने खालका लगानीकर्ताहरूले बेचेका छन् र इन्ट्राडेमै अलिकति निडर स्वभावका लगानीकर्ताहरूले खाइरहेका छन्, किनिरहेका छन्, त्यस्तो सिनारियो देखिन्छ। यो चाहिँ कस्तो देखिन्छ भने नीतिगत सुधार पनि हुन्छ भन्ने विश्वासका साथ बजार यसरी बढिरहेको देखिन्छ। थप अन्तिममा निष्कर्षमा हामी जाउँला। समरी सुरु गरौँ। आज 54.04 अङ्कले बढेको छ। बजार 2.33% हुन जान्छ। 204वटा कम्पनीको मूल्य बढेको छ, 32वटामा करेक्सन छ भने 6वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। नहुनेमा हुर्जा, एमएसएचएल, एनएमबी, रावा, एसबिएचएल र भिएलयुसिएलको मूल्य परिवर्तन नभएको। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने सर्किट लाग्ने कम्पनीहरू टन्नै छन्। CFCL circuit, SHEL circuit, AKJCL circuit, MHL circuit, CHDC circuit. त्यसै गरी एसिएल, बिएसएल आरम्भ चौतारीमा सर्किट लागेको छ। एमपिएफएल झन्डै सर्किट लेभलमा 8%भन्दा बढीले बढेको छ। एसटिसी 8%भन्दा बढीले बढ्यो। आइसिएफसी राम्रो पर्सेन्टले बढ्यो। एनआरएन त्यस्तै तरिकाले बढेको छ। टिआरएच 7%भन्दा बढीले बढेको छ। एसबिआई 7%भन्दा बढीको बढोत्तरी, सिक्लेसमा 7%भन्दा बढीको बढोत्तरी, सिएससिएलमा 7%भन्दा बढी बढेको, सिटी, डिएचपिएल पनि आज 6%भन्दा बढीले बढ्यो। एसआइएफसी, एनएम, एफबिएस, जिएमएफआइएल, आरएलएफ लगायतका कम्पनीमा राम्रो बढोत्तरी देखिएको छ। लुजर्समा हेर्दाखेरि कुनै पनि कम्पनी अग्रपङ्क्तिमा छैन। म्युचुअल फन्ड डिभेन्चरहरूमा छ। मान्डु छ एकैचोटि 3%ले घटेको कम्पनी है, राम्रो बढेको थियो, घट्नु सामान्य कुरा भयो। एमकेएचएलमा गिरावट छ, धेरै बढेको थियो, सामान्य कुरा भयो। एसएचएल लगायतका एकाध कम्पनीमा एकदम झिनो अङ्कको मात्रै गिरावट तपाईँ हामीले देख्छौँ। त्यसै गरी टर्नओभरको आधारमा चाहिँ टपमा देखिने कम्पनी एसएचइएल, एनआरएन, सोना र एचडिएचपिसी अनि एएचपिसी छ। टप भोल्युमका साथ कारोबार हुनेमा एचडिएचपिसी, एसएचइएल, त्यसै गरी एएचपिसी र अप्पर परेका छन् भने टप ट्रान्जेक्सन हुने कम्पनीमा एचडिएचपिसी, एसएचइएल, अप्पर र एएचपिसी अनि एचआरएल परेको देखिन्छ। आज टर्नओभर हेर्नुहुन्छ भने 12 अर्बभन्दा माथिको 12.5 अर्ब जतिको चाहिँ भोल्युम छ। एकदमै ठुलो भोल्युमका साथ कारोबार भएको छ। 1,49,681वटा टोटल ट्रान्जेक्सन भएको छ भने 306वटा कम्पनीको बजारमा कारोबार भएको देख्नुहुन्छ। इन्डेक्स हेर्नुहुन्छ भने सबैमा हरियाली छाएको छ र सबैमा 2%भन्दा बढीको बढोत्तरी छ। सब इन्डेक्समा पनि आज सबैमा हरियाली छाएको छ। राम्रो पर्सेन्टले लगभग सबै इन्डेक्सहरू बढेका छन्। ब्याङ्किङ सब इन्डेक्स 2%ले बढेको छ। 18मा 18वटा कम्पनीको मूल्यमा बढोत्तरी छ। राम्रो प्रतिशतका साथ ब्याङ्कका कम्पनीहरू बढिरहेका छन्। विथ भोल्युम इन्क्रिज छ। ब्याङ्क अझै पनि ढिला भएको छैन है, बटममा छ ब्याङ्क, तर एउटा रेसिस्टेन्स एरियामा आयो। अब let's see what happens, यसलाई तोड्छ या सानो करेक्सन आउँछ। आउँछ भने 1200को लेभलसम्मको करेक्सन आए गजब हुन्थ्यो, तर आउँछ नै भन्ने चाहिँ हुँदैन, किनभने बढ्ने ठाउँ जति पनि छ, घट्ने ठाउँ एकदम कम छ। त्यो हिसाबमा चाहिँ आज एसबिआईमा सर्वाधिक बढोत्तरी देखिन्छ, 363 पुग्यो, ठ्याक्कै रेसिस्टेन्समा छ, अलर्ट रहनु होला। सामान्य करेक्सन हुन्छ भने 340देखि 324सम्म घट्न सक्छ, किन्ने लेभल हुनसक्छ त्यो। एनआइसी एसिया 478 पुगेको छ, रेसिस्टेन्स एरिया नियर आयो। त्यसै गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्क 637, रेसिस्टेन्स एरिया नजिक आएको छ, झन्डै 100 अङ्कभन्दा बढीको बढोत्तरी त यसले दिइसकेको छ। एलएसएल आज 386मा पुगेको छ, with volume increase, bullish candle formation भएको छ, 186मा पुग्यो। नेपाल ब्याङ्क लिमिटेड पनि 237मा पुग्यो। इबिएल राम्रै बढेको छ, 587मा छ। जे होस् विथ स्ट्रङ भोल्युम अनि स्ट्रङ मोमेन्टमका साथ अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा मात्रै यति कुरा जोडेँ। हामीले ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्न सक्छौँ। यो लेभलमा ब्याङ्क अझै पनि त्यति ढिला भएको छैन, अझै अहिलेको मूल्यबाट पनि डबल हुने देख्छु। पुरानो मूल्यबाट त 2 गुणाभन्दा बढी हुने कम्पनी धेरै छन्, ब्याङ्कमा पनि हुन्छन्। अहिलेको मूल्यबाट पनि लगभग सबै ब्याङ्कहरू डबल हुने देखिन्छ बुलसम्ममा। विकास ब्याङ्कमा 15मा 15वटा कम्पनीको बढोत्तरी। मैले पछिल्लो समय तपाईँहरूलाई धेरै बढेका भन्दा कम बढेकातिर ध्यान दिनुहोस् भनेको थिएँ। जेबिबिएल आज 4%ले बढ्यो, एडिबिएल राम्रो बढ्यो, जिबिबिएल 3%ले, त्यसै गरी एमडिबी 2, एमएलबिएल 3, एमएनबिबिएल पनि आज 3%ले बढेर 394 पुगेको छ। सिओआरबिएल आज करेक्सनमा गयो। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने विथ भोल्युमको इन्क्रिज छ, एकदमै राम्रो बुलिस प्याटर्न बनेको छ। 5238को लेभल पुग्ने सम्भावना अधिक भयो, रेसिस्टेन्स तोडियो 5239 जति भनौँ न। खास गरी बढेका भन्दा नबढेकातर्फ ध्यान दिने हो। मैले एलबिबिएल नाम लिइरहने कम्पनी हुन्, एलबिबिएल, केएसबिबिएल, साइन अनि सिन्धु चाहिँ मैले बढिसक्यो भनेको छु, अब धेरै त्यता फोकस गर्नु हुँदैन। जेबिबिएल बढ्न बाँकी छ अझै पनि। त्यसै गरी एमएनबिबिएल होइन, मुक्तिनाथ विकास ब्याङ्क, जेबिबिएल यति चाहिँ बढ्न बाँकी देखेको छु मैले है। एमएलबिएल पनि छ पछि पछि, यति चाहिँ अझै पनि बढ्ने ठाउँ बढी भएको र बढ्न बाँकी रहेको कम्पनीको रूपमा मैले बुझेको छु। हेर्न सक्नुहुन्छ स्टिल तपाईँले वाचलिस्टमा राखेर। अलिक ढिला बढ्छन् तर निश्चित रूपमा बढ्छन् भनेको थिएँ, लगभग निश्चित रूपमा बढेका पनि छन्। फाइनेन्समा आज 15मा 15वटामा बढोत्तरी छ। सिएफसिएलमा चाहिँ आज सर्किट लागेको अवस्था छ, 54 अङ्कले बढ्यो। जिएफसिएल 666 पुगेको छ, जिएमएफआइएल 6%ले बढ्यो। धेरैमा राम्रो पर्सेन्टको बढोत्तरी छ है। फाइनेन्स अलिकति महँगो मूल्यमा पुगिसकेका छन्, एकदमै अलर्ट भएर मात्रै ट्रेड गर्नुहोला। यद्यपि यसले रेसिस्टेन्सलाई तोड्यो, नयाँ हाईतर्फ लागेको छ फाइनेन्स सेक्टर पनि। 3342को लेभलसम्म नपुग्ला भन्न सकिँदैन। अब 3000को लेभलमा रेसिस्टेन्स छ। फाइनेन्समा फेरि अर्को र्याली आउँदैछ, तर फाइनेन्स लगभग लगभग पुरानो हाईको नजिक पुगेका छन् अधिकांश कम्पनी। ती कम्पनीहरूमा चाहिँ हाइली अलर्ट भएर मात्रै कारोबार गर्दा बेटर हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ है त। अरू चाहिँ ठिकै छ। अब यसबाट भोलिको केही वाचेस दिने खालको देखियो भने हामीले तपाईँहरूलाई उपलब्ध गराउने नै छौँ। होटल एन्ड टुरिज्ममा आज 6वटा कम्पनीमा 6वटा कम्पनीको मूल्य बढेको छ। सर्वाधिक बढ्नेमा कुन बन्यो त आज सिटी बन्यो, 7%ले बढेको छ। मैले होटल सेक्टर बढ्न थाल्दा सबैभन्दा छिटो दौडिने कम्पनी बन्छ पछिल्लो समय भनेको थिएँ र त्यो भइ पनि रहेको छ। 835मा पुग्यो। 700बाट हामीले यसलाई बाईको लागि रिकमेन्ड गरेका थियौँ। 150 अङ्कको बढोत्तरी भइसकेको छ र अझै पनि बढ्ने ठाउँ छ यसमा। होटलहरू राम्रो बढेका छन्, बधाई दिन चाहन्छु होटलका लगानीकर्तालाई पनि। होटल पनि बाई गर्न मिल्छ भन्ने कुरा गरेका थियौँ। पछिल्लो समय भोल्युमको इन्क्रिज देखेर र रेसिस्टेन्स 6081को लेभलमा आइसकेको छ, त्यसलाई तोड्छ भने होटलले चाहिँ एकदमै अल टाइम हाईतिर होटल जान्छ है। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा चाहिँ 64मा बढोत्तरी छ, 22वटामा करेक्सन छ। यो सेक्टरमा त जहिले पनि हामी सुरक्षित छौँ कम्पनी चुज गर्न जान्यौँ भने है। अहिले पनि फेरि विथ भोल्युम इन्क्रिज नयाँ हाईको नजिक जाँदैछ। 3173को लेभलमा रेसिस्टेन्स छ, त्यहाँसम्म लगभग लगभग पुग्ने देखिन्छ। कम्पनी चुज गर्न जान्नुभयो भने अझै पनि तपाईँलाई निकै राम्रो मुनाफा हुने ठाउँ जति पनि छ। मैले सिएचसिएल निकै रिकमेन्ड गरेको थिएँ तल्लो लेभलमा हुँदाखेरि है, निकै राम्रो र ठाडो बढोत्तरी दिएको छ। 535मा अलर्ट हुनुहोला। मैले यो तल्लो जोनमा नै तपाईँहरूलाई बाईको लागि एकदमै रिकमेन्ड गरेको कम्पनी थियो सिएचसिएल। डिएसपिएल आज बिहानको वाचलिस्ट थियो, आज राम्रो बढेको छ। मलाई लाग्छ 242 तोड्छ र यसले पुरानो हाई यो लेभल 261देखि 273को लेभल टच गर्न सक्छ। त्यसै गरी अरू पनि राम्रो बढेका छन्। एकेजिसिएलमा आज पनि सर्किट लागेको छ, एमएचएल सर्किट लेभलमा बढेको छ, सिक्लेस त्यस्तै छ। एकदम कम्पनीहरू हाइड्रोमा त लगभग उडेका छन् भन्दा पनि हुन्छ। पिएमएचपिएल 273 पुगिसकेको छ, एमसिएचएल त्यस्तै राम्रै बढेको छ, 505मा पुग्यो है, हाम्रो वाचलिस्टमा थियो। अब एमसिएचएल सँगसँगै बिडिसी पुग्न सक्छ, यसो वाच गर्दै गर्दा हुन्छ यसलाई। अझै यो चाहिँ अझै तल छ। युएचइडब्लुए पनि राम्रो बढेको छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा 6वटा कम्पनीको मूल्य राम्रो बढेको छ। आज सिएचडिसीमा सर्किट लागेको छ, 4%ले हातमै बढ्यो, इएनएल 5%ले बढ्यो, एनआरएन चाहिँ 7%ले बढेको छ। करेक्सन आउनेमा यो सेक्टरमा के देखिन्छ त भन्दा एउटा मात्रै कम्पनी निफ्रा है, निफ्रा अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो सेक्टरबाट इन्भेस्टमेन्ट सेक्टर राम्रो छ, विथ भोल्युम इन्क्रिज भइरहेछ, रेसिस्टेन्स एरिया आयो, मलाई लाग्छ यसपटक तोडिन्छ, योभन्दा माथि जान्छ इन्भेस्टमेन्ट सेक्टर। सिएचडिसी एकदम स्ट्रङली बुलिस छ र यो पुरानो हाईसम्म छिटै पुग्ने देखिन्छ। एनआरएन पनि बुलिस नै छ, पुरानो हाई यसले पनि टच गर्ने सम्भावना अधिक छ। अलर्ट हुनुपर्छ धेरै बढेका कम्पनी। इएनएल फेरि पनि राम्रो प्रतिशतले बढेको छ, हातपे फेरि पनि बढेको छ। हातपे अब 970 आउँछ कि भनेको त्यो नआउने सिनारियो देखियो। 1100को लेभल त्यसलाई तोड्यो भने नयाँ हाई। एचआइडिसिएल स्टिल बाई गर्न मिल्छ। एचआइडिसिएल र निफ्रा अझै बढ्न बाँकी नै छ, राम्रै बढ्छन् यिनीहरू, अलि हाई क्याप भएर अलि ढिला बढ्छन्।
लाइफ इन्सुरेन्सबाट 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। मैले पछिल्लो समय आइएलआई अलिक बढी रिकमेन्ड गरेको थिएँ, 2%ले बढेको छ। यद्यपि एएलआइसिएल पनि 2%ले बढ्यो, आरएनएलआई 2%ले बढ्यो। मैले सस्तो भन्दा महँगोभन्दा सस्तोमा फोकस गर्नु भनेको थिएँ। आज सस्तोमा राम्रै बढोत्तरी छ, जस्तो सूर्यज्योतिलाई भयो होइन, आरएनएलआई भयो, आइएलआई भयो। एचएलआई चाहिँ अलिक धेरै सप्लाई थियो, के छ यसको अवस्था एकपल्ट हेरौँ त। एसएनएलआई पनि राम्रो बढ्यो र एसआरएलआई पनि 488मा पुगेको देखिन्छ। त्यसै गरी manufacture and processing, life insurance अझै पनि हामीले बाई गर्न सक्छौँ सस्तो मध्येको राम्रो खोजेर। म्यानुमा आज 8मा 8वटा कम्पनीको मूल्य बढेको छ। आज उच्च प्रतिशतले युएनएल 4%ले बढ्यो, सोना 4%ले, सर्वोत्तम 3%ले, 4%ले बिएनटी, जिसिआइएल 2%ले बढेर 534मा पुगेको छ। म्यानुफ्याक्चर पनि अब बाईको लागि ओके छ भन्ने कुरा गरेका थियौँ हिजोको अपडेटमा। 7322को लेभलसम्म दौडिन सक्छ यो सेक्टर। त्यस कारणले स्टिल कम बढेकाहरूलाई अझै पनि बाईको लागि सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ है त। म्यानुफ्याक्चरमा त्यही नै रह्यो। त्यसै गरी अब अर्को सेक्टर छ माइक्रो फाइनान्स। माइक्रोमा 41वटाको बढोत्तरी छ। मैले हिजोको दिनमा भनेको थिएँ माइक्रो फेरि बढ्न सक्छ है राम्रो प्रतिशतले भन्ने कुरा गरेको थिएँ। आज धेरैवटा कम्पनीको मूल्य बढेको छ माइक्रोमा। माइक्रो फेरि भोलि अझ रफ्तार बढ्न सक्ने सम्भावना छ। आज खासै बढेको छैन, भोल्युम राम्रो आयो थोरै बढ्दा पनि। 5020को रेसिस्टेन्स एरिया तोडिने सम्भावना अधिक छ, त्यसलाई तोड्यो भने झन् ठुलो र्याली आउन सक्छ। माइक्रोमा अलर्ट हुनुहोस्, अलर्ट पनि हुनुहोस्, प्लस यसलाई तोड्ने खालको सिनारी देखियो भने क्विक इन्ट्री पनि गर्दा हुन्छ माइक्रो फाइनान्समा। आज आरम्भ चौतारीमा सर्किट लागेको छ। नेसनल राम्रो प्रतिशतले बढेको छ। नेसनल लङ रनको लागि हो। नेसनल, फरवार्ड, जेबिएलबी, महिला विकास जस्ता कम्पनी मैले लङ रनको लागि राख्नु होला भनेको थिएँ। तलै हुँदाखेरि हाम्रा यी वाचलिस्टमा थिए। एसएलबिएसएल राम्रो बढ्यो 1365, त्यसै गरी जेएसएलबिबी, जनउत्थान राम्रो बढ्यो, फरवार्ड राम्रो बढेको छ। एनआइसी एसिया धेरै सस्तो थियो, सस्तो मध्ये हामीले यो लेभलमै रिकमेन्ड गरेका थियौँ। झन्डै 780 पुग्न थालिसक्यो। रिकमेन्डबाट 100 भन्दा बढी अङ्कको बढोत्तरी भइसकेको छ। डिडिपिएल राम्रो बढ्यो, एनएलबी। अब तपाईँले धेरै माथि पुगेका भन्दा पनि तल तल रहेका हेर्नुहोस्। आरएसडिसी आज राम्रो सिग्नल आयो है, भोलिको लागि पनि बाई गर्न मिल्छ आरएसडिसी। 813को यात्रा यसले छिटै तय गर्न सक्ने सम्भावना अधिक भएर गएको छ। ग्रामीण विकास लघुवित्त 854 पुगेको छ, 900को टार्गेट यसले छिटै हिट गर्ने सम्भावना देखियो। त्यसै गरी अब हामी जान्छौँ अर्कोमा। म्युचुअल फन्ड आज 18वटाको मूल्य बढेको छ, 16वटाको घट्यो भने दुईवटा कम्पनीको मूल्य परिवर्तन भएन। नन लाइफ बाईको लागि स्पेसल रिकमेन्ड थियो पछिल्लो समय, आज सर्वाधिक पर्सेन्टले बढेको छ, राम्रो पर्सेन्टले। एसआइसिएल धेरै रिकमेन्ड गरियो, आज 5%ले बढ्यो है। त्यसै गरी एनआइएल आज 872मा पुगेको छ, एसआइसिएल 780, एससिआइसी 3%ले बढ्यो, राम्रो पर्सेन्टले बढेका छन् नन लाइफहरू पनि। लगानीकर्तालाई यो सेक्टरमा जसले लगानी गरेर प्रतीक्षा गर्नुभएको थियो उहाँहरूलाई पनि प्रतीक्षाको फल मिलेको छ, बधाई दिन चाहन्छु। बढ्ने ठाउँ अझै जति पनि छ। उसो त एउटा फर्स्ट अलर्ट जोनको नियरमा आएको छ, तपाईँ अलर्ट चाहिँ हुनुपर्छ। यो लेभलमा अलिकति सेलिङ आउँछ भने पार्सियली मात्रै प्रफिट बुक गर्नुहोस्। अब पोर्टफोलियो खाली गर्ने समयमा हामी छैनौँ है। अदर्स इन्डेक्सको कुरा गरौँ, 12वटामा 12वटा कम्पनीको मूल्य बढेको छ, सरी अदर्समा 5वटा कम्पनीको मूल्य बढ्यो। एचआरएल, मैले एचआरएल पछिल्लो समय एकदम रिकमेन्ड गरेको थिएँ, 608 पुगिसक्यो है हेर्दा हेर्दै। एनआरआइसी 718मा छ, एनआरएम, एनटिसी र एनडब्लुसिएलमा पनि बढोत्तरी। आज एमकेसिएलमा सामान्य करेक्सन छ। अदर्सलाई तपाईँले हामीले चाहिँ बाई गर्न स्टिल मिल्छ, रेसिस्टेन्स एरिया त नियरमा आएको छ, इभन तपाईँले यसलाई तोड्ने सम्भावना बढी देख्नुहुन्छ। साइडवेज लेभलबाट खासै धेरै माथि गएको छैन नि त, बढ्ने ठाउँ थुप्रो भएको सेक्टर हो अदर्स भनेको। एचआरएल तपाईँले बाई गर्न मिल्छ अझै पनि भन्ने लाग्छ है मेरो विचारमा। ठ्याक्कै ट्रेन लाइनमा आएको छ, सामान्य करेक्सन आउँछ भने किन्ने मौका सोच्नुहोस्। अब तलभन्दा माथि जाने ठाउँ धेरै देख्छु मैले। एनटिसी 800को नजिक बाई गर्न मिल्छ भनेको थिएँ, यो अलिकति हाई क्याप नै हो, लङ टर्मको लागि मात्रै सोचेर किन्नु होला, सर्ट टर्ममा त्यति ठुलो मुभ नआउन सक्छ, त्यही नै रह्यो यसमा चाहिँ। ट्रेडिङबाट हेरौँ, ट्रेडिङमा दुईवटा कम्पनी छन्, दुइटैमा राम्रो बढोत्तरी छ, 8%ले एसटिसी बढेको छ। मैले हिजोको भिडियोमा पनि एसटिसी नै रिकमेन्ड गरेको थिएँ। ट्रेडिङमा एकदमै विथ भोल्युम इन्क्रिज भएको छ। एसटिसी र बिबिसी त मैले यो लेभलहरूबाट चाहिँ एकदमै रिकमेन्ड गरेका कम्पनीहरू हो, तर सानो लगानीकर्ता नजाँदा बेटर पनि भनेको थिएँ। ठुलो लगानीकर्तालाई अलि मतलब किता किन्न गाह्रो हुने, धेरै महँगो भएको र अनि त्यसपछि डब्लुएससिसी कम गर्नु पऱ्यो भने निकै गाह्रो हुने भएको हुनाले त्यो भन्ने कुरा चाहिँ गरेको थिएँ है त। बिबिसी पनि राम्रै छ, ब्रेकआउट दिने सम्भावना 4310लाई ब्रेकआउट दियो भने यसको पनि यात्रा राम्रै हुन्छ। एसटिसी यो लेभलबाट डबल पुग्छ भनेको छु, लगभग 4045बाट 9000को यात्रा बुलसम्म तपाईँले सजिलै देख्न पाउनुहुन्छ है त। त्यसै गरी अब हामी जाउँ केही न्युजहरूतर्फ। सेयर बजारमा बुल रनको सङ्केत, करिब 3 वर्ष यताकै उच्च कारोबार, नेप्से चम्किनुमा यी हुन् खास कारण भनेर यहाँ लेखिएको छ। नेपाली पैसाबाट जोड्दैछु, 3 वर्ष यताकै उच्च कारोबार रकम आएको छ है।
3 वर्ष यताको सबैभन्दा धेरै ठूलो कारोबार आज। यसअघि 2078 भदौ 15 गते 13 अर्ब 16 करोडभन्दा धेरैको कारोबार भएको थियो। यस्तै नेप्से सूचक पनि 2079 वैशाख 28 गते यताकै उच्च हो। त्यस दिन इन्डेक्स 2369 बिन्दुमा बन्द भएको थियो। सबै समूहका सूचक बढेका छन्। लगानीकर्ताको मनोबल उच्च हुँदा शेयर बजारले गति लिन सकेको हो। पछिल्ला दिनको कारोबार रकममा आएको बढोत्तरी र नेप्से सूचक वृद्धि हेर्दा बजारले बुल रनको प्रारम्भिक तहहरू समाएको जानकारहरू बताउँछन्। नेप्से क्रमशः उच्चतम बिन्दुहरूतर्फ अघि बढेको छ। यसरी बढेको सूचकलाई कारोबार रकमले पनि साथ दिँदै गएको छ। कम्पनीको मूल्यले पनि एकपछि अर्को नयाँ बिन्दु तय गरिरहेको देखिन्छ। यस आधारमा बजार सबल हुँदै गएको देखिन्छ। यद्यपि शेयर बजार एकहोरो ढङ्गले बढ्ने वा घट्ने मात्र पनि गर्दैन, बीचबीचमा साना ठुला करेक्सनहरू पनि आइरहनेछन्। तर बुल रनमा त्यस्ता करेक्सनहरूका बावजुद पनि पुनः बजार माथितर्फ लाग्ने प्रवृत्ति देखिनुपर्ने हुन्छ। बजार बढ्नका लागि नीतिगत सुधार, सस्तो ब्याजदर, तरलता अवस्था निकै सहज हुनुपर्छ। यसैगरी आर्थिक राजनैतिक अवस्थाको पनि मूल भूमिका हुने गर्छ। यसैगरी लगानीकर्ताको मनोबल उच्च हुनुपर्छ। अब बजार बढ्छ भन्ने उनीहरूमा विश्वास हुन जरुरी छ। त्यसो त पछिल्ला दिनहरूमा बजारका लागि केही सकारात्मक खबरहरू आइरहेका छन्। नयाँ सरकार गठन, विष्णु पौडेल अर्थमन्त्रीका रूपमा नियुक्त अनि ब्याजदर थप घट्नु नै शेयर बजार सुधारका लागि मुख्य कारण मानिएका छन्। यस्तै बजारले लामो समयको बियरिस चक्र पार गर्नु अनि शेयर भाव तल्लो बिन्दुमा झर्नु पनि अहिले बजार सुधारका लागि थप कारण हुन्। यसैगरी शेयर बजार भविष्यको आशा र भरोसामा चल्ने गर्छ। त्यसैअनुसार बजारले प्रतिक्रिया पनि दिने गर्छ। आगामी मौद्रिक नीति तुलनात्मक रूपमा खुकुलो आउने र यो शेयर बजार मैत्री हुने विश्वासले पनि नेप्सेले सकारात्मक बाटो समाएको अनुमान गरिएको छ। अब नीतिगत सुधार हुने हो भने नेप्सेले राम्रो वृद्धि लय समाउने आकलनहरू हुन थालेका छन्। सुधारका काम भएमा करिब 3 वर्षदेखि बियरिस चालमा रहेको नेप्सेले अब युटर्न लिन सक्ने देखिन्छ। यद्यपि अहिले पनि बजारमा नीतिगत अवरोधहरू जारी रहेका छन्। ती अवरोधहरू आगामी मौद्रिक नीतिबाट फुक्नुपर्ने हुन्छ र विश्वास त्यो छ पनि छ कि फुक्छ भन्ने। 3 वर्ष यताकै उच्च कारोबारसहित नेप्सेमा उछाल, जानकार भन्छन् यो त ट्रेलर मात्र हो है। 20 सालमा लेखिएको छ। आजको बजारबारे जानकार के भन्छन् त? बजार जानकार यज्ञ घिमिरे भन्छन् मौद्रिक नीतिको मिति नजिकिँदै गर्नु र ब्याजदर निरन्तर ओह्रालो लाग्दै गर्नु र नयाँ राजनीतिक समीकरणले माहौल सकारात्मक बन्दा आज बजारमा उछाल आएको छ। अब आउने मौद्रिक नीति पनि केही लचक आउन सक्ने, अर्थमन्त्री पनि पुँजी बजारप्रति सकारात्मक हुनुले बजार माथि अझै माथि जान सक्छ। घिमिरेले अर्थमन्त्री र गभर्नरबीच तालमेल मिल्ने लगानीकर्ताको अपेक्षाका कारण बजारले गति लिएको हो। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष राजन लम्साल भन्छन् साउनमा पनि ब्याङ्कहरूले ब्याजदर कटौती गर्नु, तरलता सहज हुनु र नयाँ सरकार गठन जस्ता विषयले बजारमा सुधार आएको छ। अहिले संस्थागत ब्याजदर पनि 4% झरेको छ, जसका कारण संस्थागत लगानीकर्ता पनि निक्षेप राख्न भन्दा शेयर बजारमा लगानी गर्न उपयुक्त ठानेर बजार प्रवेश गरेका छन्। यस्तै कारणले आज बजारमा 12 अर्ब बढीको कारोबार भएको छ। लम्सालले अहिलेको वृद्धि ट्रेलर मात्र भएको र असली बुल मौद्रिक नीतिपछि मात्रै आउने दावी गरेका छन्। त्यसै गरी अर्को न्युज जोड्छु म। शेयर बजारमा बुल सुरु भयो, छानेर शेयर किन्नेहरूका लागि अवसर नै अवसर छ भनेर छोटेर लाल रौनियारले अभिव्यक्ति दिएका छन्। त्यसै गरी यो बेबी बुल हो, बिग बुल पेन्डिङ छ, अहिले बढोत्तरी कायम रहे बजार सजिलै 2500 बिन्दुमा पुग्छ भनेर यो चुक्कुलका प्रोप्राइटर हुन् सायद है, ओनर भनौँ न, विमोद देव पन्तले अभिव्यक्ति दिएका छन्। मैले अभिव्यक्तिहरू पनि जोडिदिएँ। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिने भएका छन्। डिटेलमा तपाईँ नेपाली पैसामा हेर्न सक्नुहुन्छ। त्यसै गरी लगानीकर्ताले किन भन्दैछन् विष्णु विष्णु भन्ने किन त भन्दा अब उनी आएपछि बजार बढ्छ है। यसपालि विष्णु पौडेलले अर्थमन्त्रीको रूपमा सोमबार शपथ ग्रहण गरेसँगै नेप्से 17.18 अङ्कले घटेर 2240 अङ्कले ओर्लियो। लगानीकर्ताले सोमबार पनि बजार बढ्ने अनुमान गरेका थिए। अर्थमन्त्री पौडेल, पुरानो न्युज त परेन यो कतै, होइन, ठिकै छ। अर्थमन्त्री पौडेलले स्वागतमा अपेक्षा अनुसार बजार नबढे पनि अर्थमन्त्रीको कार्यभार सम्हाल्दै पौडेलले शेयर बजार अर्थतन्त्रको ऐना रहेको भन्दै अनुकूल परिस्थिति बनाउनेतर्फ आफू लाग्ने बताएका थिए। त्यसको भोलिपल्ट मंगलबार नेप्से परिसूचक 70 अङ्कले बढेर 2310.59 अङ्कमा पुगेको छ, जुन 26 महिना यताकै उच्च बिन्दु हो। 2079 वैशाख 29 गते 2350.42 बिन्दुमा पुगे यता नेप्सेले 2300 बिन्दु नागेको थिएन। प्रमुख दुई राजनैतिक दलले बलियो सरकार गठन गर्ने खबर छरपष्ट भएपछि असार 17 गतेदेखि नै शेयर बजारमा त्यसको प्रभाव देखिन थाल्यो। असार 17 गते शेयर बजारमा 16 अङ्कको वृद्धि आएको थियो। त्यसपछि असार 18 गते 47 अङ्क, असार 19 गते 3.79 अङ्क र 20 गते 15.747 अङ्कको वृद्धि शेयर बजारमा देखियो। असार 17 गते यता कारोबार भएको 10 कारोबार दिनमध्ये 9 कारोबार दिन परिसूचक बढेको छ। यस बीचमा असार 24 गते 4.62 अङ्कले घट्नु बाहेक अन्य कुनै पनि दिन नेप्सेमा गिरावट आएको छैन। असार 16 गते 2037 अङ्कमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2257 अङ्क पुग्यो। एमाले अर्थ मन्त्रालय आफूले लिने गरी सत्ता साझेदार दल काङ्ग्रेससँग सहमति गरिसकेको थियो। सोही आधारमा बजारमाथि गएको धेरैको अनुमान छ। तर विष्णु पौडेलको नाम लिन साथ शेयर बजार किन यसरी उचालिन्छ, यो प्रश्नको जवाब भने पौडेलसँग पनि छैन। उनले विभिन्न कार्यक्रममा सञ्चारकर्मीहरूसँग शेयर बजारसँग आफ्नो के सम्बन्ध छ भन्ने थाहा नभएको बताइरहन्छन्। विष्णु पौडेलको नामसँग शेयर बजारको त्यस्तो के साइनो छ, उनको नाम सुन्न साथ शेयर बजारमा हरियाली आउँछ। संयोग नै मान्नुपर्छ। पौडेलले जब जब अर्थ मन्त्रालयको बागडोर सम्हाले तब तब शेयर बजारले नयाँ उचाइ चुम्यो। उनी अर्थमन्त्रीमा आएको समाचार प्रवाह भएसँगै बजारमा हरियाली छाउँछ। यसकारण समेत बुल बजार र विष्णु पौडेललाई कतिपय लगानीकर्ता पर्यायको रूपमा हेर्ने गर्छन्। 3 पटकसम्म अर्थमन्त्री बनेका उनलाई शेयर बजारले पूर्ण विश्वास गरेको र प्रत्येक पटक हरियो झण्डा देखाएको छ। यसपटक पनि त्यही अवस्था देखिएको छ। नयाँ सत्ता समीकरण बनेसँगै अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आएपछि पनि मंगलबार नेप्से सूचक 70 अङ्कले बढेको छ है। यो तपाईँले डिटेलमा गएर हेर्नु भने बडो रोचक प्रसङ्ग पाउनुहुन्छ। जब जब उनी सत्तामा आएका छन् र अर्थमन्त्री बनेका छन् नेप्सेले हाई लगाएको छ। र अहिले पनि यस्तो सिक्वेन्स मिलेको छ कि सम्पूर्ण फन्डामेन्टल कुराहरूले सपोर्ट गरेको ठ्याक्कै समयमा उनको इन्ट्री भएको छ र यसको जस उनलाई जाँदैछ। यद्यपि यो सेन्टिमेन्टको कुरा पनि हो, सबै कुरा फन्डामेन्टल अवस्थाहरू मिल्दै गएको अवस्था थियो र ठ्याक्कै त्यही बेला उनको इन्ट्री भयो, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ बन्यो र बजारमा उछाल आइरहेको छ। उनी एउटा लक्की पनि हुन् र हाम्रो लागि उनी लक्की, उनको लागि मतलब शेयर बजार लक्की, हाम्रो लागि विष्णु पौडेल लक्की। हामी यसै खुसी होइन, जसरी भए पनि मार्केट बढ्दा हामी खुसी। विश्व अर्थतन्त्र 3.2% वृद्धि हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको पूर्वानुमान छ भनेपछि विश्वको अर्थतन्त्र पनि सकारात्मक गतिमा गइरहेको सङ्केत देखिन्छ। निक्षेप सङ्कलन 64.82 खर्ब पुग्दा कर्जा प्रवाह 11 अर्बले बढ्यो। सिडी रेसियोमा सुधार, यो पनि बजारको लागि गुड न्युज नै भयो। बैंकिङ प्रणालीको निक्षेप 64 खर्ब 82 अर्ब रुपियाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले असार 30 गतेसम्मको सार्वजनिक गरेको तथ्याङ्कमा यस्तो देखिएको हो। गत असार 29 गतेसम्म भने बैंकिङ प्रणालीमा 64 खर्ब 77 अर्ब बराबरको निक्षेप थियो। यसरी एक दिनको अन्तरालमा 5 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ। यो अवधिमा वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलन पनि 4 अर्बले वृद्धि भएको छ। कुल निक्षेपमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 57 खर्ब 51 अर्ब रुपियाँ रहेको छ। असार 29 गतेसम्म वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 57 खर्ब 47 अर्ब रहेको थियो। अन्य वित्तीय संस्थाको निक्षेप भने 1 अर्बले बढेको छ। अन्य वित्तीय संस्थाको निक्षेप 7 खर्ब 31 अर्बबाट बढेर 7 खर्ब 72 अर्ब पुगेको छ। यो अवधिमा कर्जा प्रवाह पनि 11 अर्बले बढेको छ। असार 30 गतेसम्म बैंकिङ प्रणालीबाट 51 खर्ब 60 अर्ब बराबरको कर्जा प्रवाह भएको छ। असार 29 गतेसम्म भने बैंकिङ प्रणालीबाट 51 खर्ब 49 अर्ब रुपियाँ बराबरको कर्जा प्रवाह भएको थियो। सिडी रेसियोमा केही सुधार आएको छ। सिडी रेसियो 77.51%बाट बढेर 77.61% कायम भएको छ। अन्तर्राष्ट्रिय ब्याज दर भने अन्तर्ब्याङ्क ब्याज दर भने 2.93% कायम भएको छ। सबै कुराहरू शेयर बजार मैत्री बन्दै गइरहेका छन् है। सरकारले निजी क्षेत्रको विश्वास र भरोसा टुट्न दिने छैन। निर्णय व्यवसायको भूमिका भुक्तानी छिट्टै हुन्छ, अर्थमन्त्री पौडेल। तपाईँ मान्नुहोस्, जब यो निर्माण व्यवसायहरूको भुक्तानी हुन्छ नि, थुप्रै ब्याङ्कहरूको एनपिएल फेरि स्वाट्टै सुधार भएर आउनेवाला छ है। यदि छिटै भुक्तानी भयो भने आशा गरौँ फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ एकदमै बवाल आउन सक्छ, ब्याङ्कहरूको धेरै राम्रो सुधार भएर आउन सक्छ। किनभने निर्माण व्यवसायहरूको चाहिँ ठुलो भोल्युममा चाहिँ पैसा ब्याङ्कमा फसेको छ, सरी ब्याङ्कको ठुलो भोल्युमको पैसा निर्माण व्यवसायहरूमा फसेको छ र निर्माण व्यवसायहरूले चाहिँ आफूले भुक्तानी नपाएको कारणले उनीहरूले ब्याङ्कलाई पैसा तिर्न नसकेको अवस्था छ। त्यसकारण एनपिएल बढेको छ। यसमा पनि फेरि यो एकदमै पोजिटिभ कुरा हो। यो भएको अवस्थामा चाहिँ एकदमै सुधार हुने सङ्केत चाहिँ हामीले देख्नेछौँ र मलाई लाग्छ निर्माण व्यवसायहरूको भुक्तानी भयो भने त ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल एकदमै सुधार भएर आउनेछ। यो पनि गुड न्युज नै भएको कारणले मैले तपाईँहरूमा सेयर गरेँ। अब एकपटक फ्लोर सिट हेरौँ, त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। आजको फ्लोर सिटमा टप ब्रोकरबाट भएको टप अकुमुलेसन हेरौँ। 58ले NRN, Sign, MDB, MEN, EDBL, LBBL, GB जीएमएफबीएस, एनजिपिएल, एचडिएल र जीबीबीएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 44ले SBI, Standard Chartered Bank, NLICL, SPIL, SWBL, CHDC, LSL, HDS, HDHPC, IGI र एचआरएलको टप अकुमुलेसन गरेको छ। 45बाट MEN, SHEL, HDHPC, EBL, AHPC, SGIC, Upper, PCBL, GHL र एसएचएलको टप अकुमुलेसन गरेको छ। 49ले NICL, RLFL, PRIN, SHIVM, Shivam, CHCL, त्यसै गरी एचडिएचपिसी, एनजिपिएल, एसएचपिसी, एएचपिसी र एचआरएलको टप अकुमुलेसन गरेको छ। 17ले पिआरआइएन, सोना, साइन, सिबिबिएल, राधी, त्यसै गरी जिबिपिएल, एमएलबिएल, त्यसै गरी टिआरएच, सिएफसिएल र जेबिपिएलको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 38बाट Ruru, Sona, SHEL, JFL, SFCL, HDHPC, PFL, NGPL, Upper र एसएचएलको टप अकुमुलेसन भएको छ। 34बाट MKCL, Shivam, HDHPC, NGPL, HEI, NRN, PFL, Sona, SHEL, एमकेएचएलको top accumulation भएको छ। 35बाट NICL, HDHPC, ACL, BSL, Tamor, Sikles, Shivam, AHPC, RLFL, GHL, वरुणको top accumulation भएको छ। त्यसै गरी 57बाट अप्पर, एएचपिसी, एचडिएचपिसी, अपी, रिडी, जिसिआइएल, एसएचइएल, एनआरएन, एमएमकेजिएल र एमएफआइएलको टप अकुमुलेसन भएको छ। 42बाट एमइएन, सिएचडिसी, सानिमा, सोना, एचडिएचपिसी, एसएचइएल, अप्पर, एमपिएफएल, वरुण र एएचपिसीको टप अकुमुलेसन भएको छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58बाट MEN, NGPL, NRN, CHDC, Forward, MKHL, Varun, LHL, HDHPC र हुर्जाको टप डिस्ट्रिब्युसन देखिन्छ। 44बाट LSL, HDHPC, SPIL, Standard Chartered Bank, CHDC, EDBL, EBL, SWBBL, SHL र एएचपिसीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 38बाट Ruru, GHL, Varun, SHEL, AHPC, BDC, Shivam, ALICL, HLBSL र अपीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 17बाट NIMB, SNLI, SHL, HDHPC, Hathway, Prabhu, Shivam, CFCL, Sona र केबिएलको टप डिस्ट्रिब्युसन छ। 49बाट NICL, Upper, HDHPC, CHDC, अपी, शिवम, एएचपिसी, एनआरएन, एसएचएल, सिएफसिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 34बाट अपी, एनजिपिएल, एएचपिसी, एसएचएल, एसजिआइसी, सोना, एनआरएम, अप्पर, एमइएन र एचडिएचपिसीको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 45बाट SFCL, CHDC, HDHPC, TRH, SHL, अपी, एसटिसी, सिएचसिएल, त्यसै गरी एनएचपिसी र सोनाको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 6बाट HDHPC, SHL, NGPL, MLBL, ICFC, CHCL, city, upper, FMDBL र सोनाको टप डिस्ट्रिब्युसन छ। 42बाट साइन, सोना, आइजिएल, नबिल, त्यसै गरी एमएफआइएल, आरएलएफएल, युएमआरएच, एएचपिसी, एचडिएचपिसी र एसएपिडिबिएलको टप अकुमुलेसन छ। 57बाट अप्पर, साइन, एएचपिसी, निफ्रा, एमएफआइएल, रिडी, सिएफसिएल, एसएचएल, जिएचएल र एचडिएचपिसीको टप डिस्ट्रिब्युसन छ है त। यो चाहिँ टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्से आज त तपाईँले बजारमा निकै राम्रो उछाल नै देख्नुभयो र प्लस भोल्युमले पनि निकै साथ दिइरहेको छ। जुन ग्याप्सहरू फिल गर्न आउने हामीले एउटा आशा गरेका थियौँ त्यो भएको छैन है। ग्याप्सहरू यहाँ छन्, फिल भएको छैन। फिल नभइकन बजार रफ्तार गतिमा अगाडि बढिरहेको छ। तर त्यो भनेर अब चाहिँ हामी एकदमै मात्तिएर कारोबार चाहिँ अब गर्न हुँदैन, अलर्ट पनि हुनुपर्छ। किनभने 2389मा अब रेसिस्टेन्स एरिया छ, स्ट्रङ नै छ है यो रेसिस्टेन्स चाहिँ। अब बियरिस चरण त खतम नै भयो साथीहरू, कुनै पनि हालतमा हामी बुलमा छौँ है, बियरिस चक्र खतम भएको छ। यदि तपाईँ यो लेभलमा आउँदा पनि घाटामा हुनुहुन्छ भने चाहिँ तपाईँले पोर्टफोलियो मिलाउन जान्नु भएन भनेर बुझ्नु पर्यो। यो लेभलमा आइसक्दाखेरि तपाईँलाई राम्रो मुनाफा भइसकेको हुनुपर्छ बुलमा राम्रो कमाउनको लागि है। यति बेलासम्म तपाईँ नाफामा हुनुहुन्छ भने त तपाईँ चुपचाप होल्ड गरेर बस्दा पनि भयो, तिनी कम्पनीलाई सिफ्ट गर्दा भयो, यताको उता लैजाँदा पनि भयो। उसो त यही लेभलमा प्रवेश गरेर पनि निकै राम्रो मुनाफा हामीले हासिल गर्न सक्छौँ, किनभने पुरानो हाई त निकै माथि छ है, 3200, हामी छौँ 2300, 1000 अङ्क अझै बढ्न बाँकी छ। फेरि कस्तो हुन्छ भने तपाईँले जति तपाईँको पोर्टफोलियो तपाईँ ख्याल गर्नुहोला, यो लेभलमा हुँदाखेरि त्यो दिनमा 50 अङ्कले बढ्दा तपाईँको पोर्टफोलियो जतिले बढ्छ नि, अब यो लेभलमा आइसकेपछि नेप्से 50 अङ्कले बढ्दाखेरि तपाईँको पोर्टफोलियो बढ्ने रेसियो चाहिँ बढी हुन्छ क्या, किनभने तपाईँको पोर्टफोलियो त बढ्दै गएको हुन्छ, पर्सेन्ट पनि पर्सेन्टले बढी हिट गर्दै जान्छ र तपाईँको जति माथि गयो कम प्रतिशत बढ्दाखेरि पनि तपाईँको पोर्टफोलियो धेरै पर्सेन्टले बढ्दै जान्छ। कम पर्सेन्टले नेप्से बढ्छ तर तपाईँको पोर्टफोलियोमा एमाउन्ट चाहिँ बढी देखिन्छ कि त्यो हुन्छ।
त्यसकारण बधाई पनि दिन चाहन्छु र अलर्ट पनि अब हामी रहनुपर्छ। त्यसकारण यो लेभलमा आइसकेपछि हामीलाई राम्रो मुनाफा भएकोबाट कम मुनाफा भएको अनि विक कमजोरी कम्पनीहरूबाट बिस्तारै फन्डामेन्टल स्ट्रङ कम्पनीतर्फ सिफ्ट हुँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। बजारबाट निस्किने बेलामा अझै पनि हामी छैनौँ। मलाई लाग्छ मौद्रिक नीतिको समीक्षासम्म हामी चाहिँ 2500 पनि देख्न सक्छौँ, सम्भावनाको कुरा हो, ग्यारेन्टी चाहिँ होइन, तर हामी चाहिँ यो लेभलमा चाहिँ हामी अलर्ट हुनु पऱ्यो है। यो लेभलमा चाहिँ हामी एकदम अलर्ट हुनुपर्छ। यहाँबाट करेक्सन आउँछ भने राम्रो बढेकामा चाहिँ केही हिस्सा चाहिँ टोटल होइन, लगानीको बढीमा 50% चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ यदि यो रेसिस्टेन्सबाट सेलिङ आउँछ भने, आउने खालको सिनारियो देखियो भने। उसो त ठ्याक्कै पत्ता लगाउन गाह्रो हुन्छ, झुकाउँछ हेर्नुहोस्, किनभने आज पनि घट्छ घट्छ जस्तो भयो तर घटेन, हिजो पनि त्यस्तै भयो। एकदमै विथ भोल्युम इन्क्रिज छ, त्यसकारण पनि तपाईँले बेच्ने भन्दा पनि नबढेका कम्पनी थप्दै जानेतर्फ ध्यान दिँदा बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। यद्यपि धेरै राम्रो बढेका हुन्छन् नि कतिपय कम्पनीहरू, त्यस्तोमा चाहिँ प्रफिट बुक गर्न छोड्नु हुँदैन है, किनभने भरोसा त कसैको पनि हुँदैन, केहीको पनि हुँदैन। भोलि कुनै कारणवश होइन, अहिले चाहिँ हामीले त मौद्रिक नीतिमा सकारात्मक कुरा आउँछ भनेर चाहिँ नेप्सेमा यस्तो उछाल देखिरहेका छौँ, सोचे जस्तो आएन भने फेरि सोचे जस्तो केही हुँदैन यार भन्दै नेप्से चाहिँ गुटुङटुङ घट्दाखेरि घाटा मात्रै खानुपर्ने पनि हुन्छ। त्यस कारणले पनि आफूलाई चाहिँ एकदमै संयमित बनाउँदै बेला बेलामा यसो धेरै मुनाफा भएकोमा केही हिस्सा प्रफिट बुक गर्ने, त्यत्तिकै लेभलको कम्पनी तल छ कि भनेर हेर्दै जानुपर्छ। जस्तो उदाहरणको लागि जस्तो तपाईँलाई एससीएससी भन्ने कम्पनी 392मा छ हो, यसको पनि तपाईँले फन्डामेन्टल अवस्था ठिकै छ, खासै एक्सिडेन्ट केही पनि छैन, 23,89,000 किता सप्लाई छ। अब हेर्नुहोस् एमकेएससी भन्ने कम्पनी छ 375मा छ, केही हदसम्म यो तल छ। आजको दिनमा पनि लगभग 54सम्म पनि आएको थियो है, जहाँसम्म 60सम्म त आएकै थियो। तपाईँले एससीएससीलाई प्रफिट बुक गरेर यता प्रवेश गर्नुहुन्थ्यो भने तपाईँलाई त्यसमा भन्दा बढी नाफा यसमा हुन सक्थ्यो। उदाहरण मात्रै दिएको, त्यसो गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको कुरा हो। एससीएससी योभन्दा अगाडि बढ्दै बढ्दैन म भन्न सक्दिनँ, योभन्दा माथि पनि जान सक्छ है। आज अलिकति सेलिङ देखिएको छ, तर पुरानो हाई चाहिँ एकचोटि टच गर्छ नै, 400 हो, 400 टच पनि गरेको रहेछ, 410, त्यसलाई पनि तोड्छ भने नयाँ हाई पनि बनाउला है, नबनाउला भन्न सकिँदैन, 400 भन्दा माथि पनि जाला, तर यसमा भन्दा सम्भावना त्यसमा राम्रो देखिन्छ। त्यस कारण त्यहीभित्र पनि यसरी हामी सेक्टरभित्र पनि खेल्न सक्छौँ, एकपछि अर्कोमा सिफ्ट हुन सक्छौँ भन्ने इक्जाम्पल दिएको मैले। यस्ता थुप्रै कम्पनी छन् है, जस्तो तपाईँले अब सस्तो मध्ये अब एचआइडिसिएल जस्ता कम्पनी, निफ्रा जस्ता कम्पनी मैले हिजो अस्तिबाट अलिअलि रेकमेन्ड गरेको थिएँ, 3-4 दिन भयो। यसमा पनि त राम्रो बढोत्तरी देखियो, आज करेक्सन छ, भोलि पनि अलिकति करेक्सन दिन्छ भने 180तिर आउँछ भने त किन्ने मौका हुन्छ नि होइन। त्यस्तो बेला चाहिँ हामी अलर्ट हुनुपर्छ, किन्नुपर्छ। 204तिर गयो भने बेच्नेतर्फ ध्यान दिनुपर्छ, सर्ट टर्मको लागि बेच्ने, फेरि करेक्सनको रेट थप्ने। त्यही भित्र पनि तपाईँ फुर्सदवाला मान्छे हो भने चाहिँ चलाउने हो, तर तपाईँलाई फुर्सद नै छैन भने एकदम राम्रो प्रफिट भएका बेचेर फेरि सस्तोतिर जाने। फुर्सदिलो हो भने चाहिँ भनौँ न 15-20 रुपियाँको मार्जिनमा पनि तपाईँ कारोबार गर्न सक्नुहुन्छ, विदिन डे इन्ट्राडे पनि गर्न सकिन्छ, धेरै विकल्पहरू छ। बढ्दो बजारमा बेचेर चाहिँ प्रायः पछुतो नै हुन्छ, त्यसकारण बेच्नु अगाडि धेरै सोच्नु होला। पहिला किन्नु अगाडि सोच्नुहुन्थ्यो भने अब बेच्नु अगाडि सोच्नुपर्ने बेला आएको छ है त। यति भन्छु, संयमित भएर बेला बेलामा प्रफिट गर्दै पेपर प्रफिटलाई चाहिँ रियल प्रफिटमा पनि चेन्ज गर्दै अनि अगाडि बढ्नुहोला। धेरै बढेको तर्फबाट कम बढेको तर्फ, नबढेको सेक्टरतिर यसो नजर लगाउने गर्नुहोला भन्ने एउटा सुझावसहित म चाहिँ आजको लागि ओझेल पर्छु। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।